तह निर्वाचनमा पछिल्लो मत परिणाम अनुसार नेपाली कंग्रेसलाई 222 र एमालेलाई 147 पालिका प्रमुखमा अग्रता। माओवादी केन्द्र 82 स्थानीय तहमा अगाडि। निर्वाचित प्रमुख पदमा एमाले अगाडि, कंग्रेस, एकीकृत समाजवादी र माओवादी केन्द्र पछ्याउँदै। कतिपय स्थानीय तहमा बागी र स्वतन्त्र उम्मेद्वारको अग्रता। काठमाडौँ महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार बालेन शाह अगाडि। अघिल्लो निर्वाचनको तुलनामा यसपटक कम प्रतिशत मतदान भएको निर्वाचन आयोगको तथ्याङ्क। राजनैतिक नेतृत्वप्रति वितृष्णा बढेकाले मतदाताले असन्तुष्टि पोखेको विश्लेषण। र युगाण्डा विरुद्धको टी20 अन्तर्राष्ट्रिय सिरिजका लागि नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा, रुबिना छेत्रीलाई कप्तानको जिम्मेवारी। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचनको पछिल्लो मत परिणाम अनुसार नेपाली कंग्रेसले 212वटा पालिकामा प्रमुख पदमा अग्रता लिएको छ। एमाले 147 पालिका प्रमुखमा अग्रता लिएको छ भने माओवादी केन्द्रले 82 स्थानमा अग्रता लिएको छ। एकीकृत समाजवादीका उम्मेद्वारले 10 पालिकाको प्रमुखमा अग्रता लिएका छन्। जनता समाजवादी पार्टीले 11 र लोकतान्त्रिक समाजवादी पार्टीले 5 स्थानमा अग्रता लिएको छ। स्वतन्त्र सहित अन्य दलले 21 स्थानमा अग्रता लिएका छन्। उपप्रमुखमा एमाले 169 स्थानमा अग्रता बनाएको छ। कंग्रेसले 178 स्थानमा अग्रता बनाएको छ। त्यस्तै माओवादी केन्द्रले 95 स्थानमा उपप्रमुखमा अग्रता लिएको छ। एकीकृत समाजवादीले 10 स्थानमा अग्रता लिएको छ। पालिकाको प्रमुखमा एमाले 5 स्थानमा जितेको छ। कंग्रेसले 3 र एकीकृत समाजवादीले 2 स्थानमा जितेका छन् भने माओवादी केन्द्रले 1 स्थानमा पालिका प्रमुख जितेको छ। एमालेका धावा समदुक गुरुङ डोल्पाको सेफोक्सुण्डो गाउँपालिकाको अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको थियो। मनाङको चामे गाउँपालिकामा लोकेन्द्र घले विजयी हुँदा निस्याङ गाउँपालिकामा कान्छा लामाले जित हात पार्नु भएको छ। मुस्ताङको लो घेकर दामोदर कुण्डमा एमालेका लोप्साङ छोम्पेल विष्ट र वारागुङ मुक्ति क्षेत्र गाउँपालिकामा एमालेका रिङजिन लामगेल गुरुङ विजयी हुनुभएको छ। कंग्रेसबाट मनाङको नासो गाउँपालिकामा धनबहादुर गुरुङ, मनाङको नार्पाभूमि गाउँपालिकामा कोन्जो तेन्जिङ लामा र मुस्ताङको घरबझोङ गाउँपालिकामा मोहन सिंह लालचन्द विजयी हुनुभएको छ। माओवादी केन्द्रबाट भने डोल्पाको जगदुल्ला गाउँपालिकामा तारासिंह रोकायाले विजयी हासिल गर्नुभएको छ। एकीकृत समाजवादीबाट डोल्पाको काइके गाउँपालिकामा अंगद कुमार राणा र डोल्पाकै छारका साङतोङ गाउँपालिकामा सेनाङ गुरुङ निर्विरोध निर्वाचित हुनुभएको छ। माओवादी केन्द्रले डोल्पाको जगदुल्ला गाउँपालिकामा एमाले र कंग्रेस सहितको गठबन्धनलाई पराजित गर्दै अध्यक्ष र उपाध्यक्ष सहित बहुमत सीट जितेको छ। मनाङको नासो गाउँपालिकामा गठबन्धनबाट कंग्रेसका उम्मेद्वार धनबहादुर गुरुङ निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा माओवादी केन्द्रका वेदबहादुर गुरुङ निर्वाचित हुनुभएको छ। त्यसबाहेक अन्यमा भने दलहरू एक्ला एक्लै प्रतिस्पर्धामा थिए।
पछिल्लो मत परिणाम हेर्दा कतिपय स्थानीय तहमा बागी र स्वतन्त्र उम्मेद्वारको अग्रता देखिएको छ। मुख्य गरी काठमाडौँ महानगरपालिका, धनगढी उपमहानगरपालिका, जनकपुर उपमहानगरपालिका र बर्दिवाससहित देशका विभिन्न नगरहरूमा स्वतन्त्र र बागी उम्मेद्वारले अग्रता लिएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले निरन्तर अग्रता बनाउनु भएको छ। सुदूरपश्चिमको राजधानी धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले सुरुवाती गणनामा दोब्बर भन्दा धेरै मतले अग्रता लिनुभएको छ। त्यस्तै महोत्तरीको बर्दिवास नगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार प्रहलाद कुमार छेत्रीले अग्रता बनाउनु भएको छ। जनकपुर उपमहानगरपालिकाको मेयरमा बागी उम्मेद्वार मनोज कुमार शाहले दोब्बरभन्दा धेरै मतले अग्रता लिनुभएको छ। काभ्रेको धुलीखेल नगरपालिकाको मेयरमा बागी उम्मेद्वार विदुर बहादुर बस्नेतले अग्रता लिनुभएको छ।
काठमाडौँ महानगरपालिकामा स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराएका बालेन शाहले 363 मतसहित अग्रता लिनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेपाली नेकपा एमालेका केशव स्थापितले 315 मत प्राप्त गर्नुभएको छ। यस्तै चितवनको भरतपुर महानगरमा गठबन्धनबाट उम्मेदवारी दिएकी माओवादी केन्द्रकी रेणु दाहालले 133 मत सहित अग्रता लिनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी एमालेका विजय सुवेदीले 127 मत प्राप्त गर्नुभएको छ। यसैगरी ललितपुर महानगरमा गठबन्धनबाट उम्मेदवारी दर्ता गराएका कंग्रेसका चिरीबाबु महर्जन 155 मतसहित अगाडि हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 78 मत प्राप्त गर्नुभएको।
छ। यस्तै विराटनगर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका नागेश कोइरालाले 419 मतसहित अग्रता लिनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी एमालेका सागर कुमार थापाले 296 मत प्राप्त गर्नुभएको छ। दुई महानगर पोखरा र वीरगंजको मत परिणाम भने प्राप्त भएको छैन।
11वटा उपमहानगरपालिकामध्ये सुनसरीको धरानमा कंग्रेसले प्रारम्भिक अग्रता बनाएको छ। कंग्रेसका किशोर राईले 369 मत प्राप्त गरेर अग्रता बनाउनु भएको हो भने स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 275 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। यस्तै उपमेयरमा माओवादी केन्द्रका अहिन्द्र विक्रम बेघाले अग्रता बनाउनु भएको छ। यस्तै इटहरी उपमहानगरपालिकामा पनि कंग्रेसकै अग्रता छ। कंग्रेसका उम्मेद्वार हेमकर्ण पौडेलले 170 मत ल्याएर अग्रता कायम गर्नुभएको छ भने एमालेका यामकुमार चुङवाङ सुब्बाले 89 मतका साथ पछ्याइरहनु भएको छ। उपप्रमुखमा संगीता कुमारी चौधरीले 107 मतका साथ अग्रता कायम गर्नुभएको छ। मध्य प्रदेशको जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज शाहले अग्रता बनाउनु भएको छ। शाहले 329 मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले 125 मत प्राप्त गर्नुभएको छ। उपप्रमुख किशोरी शाहले 386 मतका साथ अग्रता कायम राख्नु भएको छ। जितपुर सिमरा उपमहानगरपालिकामा माओवादी केन्द्रका राजन पौडेलले 1068 मतका साथ अग्रता बनाउनु भएको छ। उहाँलाई लोकतान्त्रिक समाजवादीका सञ्जय शाहले 786 मतका साथ पछ्याइरहनु भएको छ। उपप्रमुखमा कंग्रेसकी मेघा शाहीले 1125 मतका साथ अग्रता कायम राख्नु भएको छ। बाराकै कलैया उपमहानगरपालिकामा एमालेका विनोद प्रसाद शाहले अग्रता बनाउनु भएको छ। शाहले 78 मत प्राप्त गर्दा कंग्रेसका राजेश राय यादवले 50 मतका साथ पछ्याइरहनु भएको छ। बागमती प्रदेशको हेटौडा उपमहानगरपालिकामा एकीकृत समाजवादीकी उम्मेद्वार मीना कुमारी लामाले 619 मतका साथ अग्रता कायम राख्नु भएको छ। उहाँलाई एमालेका अनन्त प्रसाद पौडेलले 600 मतका साथ पछ्याइरहनु भएको छ। यस्तै उपप्रमुखमा नेपाली कंग्रेसका राजेश बानियाले 903 मतका साथ अग्रता लिनुभएको छ।
नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको वडामै कंग्रेस उम्मेद्वार पराजित भएका छन्। डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 को वडाध्यक्षमा नेपाली कंग्रेस बीपीका नरेश भण्डारी निर्वाचित हुनुभएको छ। भण्डारीले 673 मत पाए भने कंग्रेसका चन्द्रबहादुर देउवाले 544 मत प्राप्त गर्नुभयो। प्रधानमन्त्री देउवाले यही वडामा पुगेर मतदान गर्नुभएको थियो। डडेलधुरामा पूर्व जिल्ला सभापति कर्णबहादुर मल्ल पक्षले देउवासँग असन्तुष्टि जनाउँदै नेकपा एमालेसँग तालमेल गरेर कंग्रेस बीपीको चुनाव चिन्ह मार्फत उम्मेद्वारी दिएको छ।
गोर्खाको पालुङटार नगरपालिका 1 को वडाध्यक्षमा जनता समाजवादी पार्टी जसपाका वडाध्यक्ष उम्मेद्वार कृष्ण परियार विजयी हुनुभएको छ। परियारले 648 मत ल्याएर विजय बन्नुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेस उम्मेद्वारले 508 मत प्राप्त गर्नुभयो। सो वडामा जसपाको प्यानल नै विजयी भएको हाम्रा सहकर्मीले जनाएका छन्। पालुङटार वडा नम्बर 1 जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईको गृहनगर हो।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 23 मा नेपाली कंग्रेसका जब्बार अली बेहना निर्वाचित हुनुभएको छ। मुख्य निर्वाचन अधिकृत खडानन्द तिवारीका अनुसार उहाँले 232 मत प्राप्त गर्नुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी मुहम्मद हुसेन शेखले 194 मत प्राप्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
स्थानीय तहको हालको निर्वाचनमा भोट हाल्ने मतदाताको संख्या अघिल्लो चुनावभन्दा घटेको छ। निर्वाचनमा मतदाताको उल्लेख्य सहभागिता नहुनाले आगामी दिनमा दल र राजनैतिक नेतृत्व विरुद्ध असन्तुष्टि बढ्दै जाने विश्लेषण हुन थालेका छन्। विशेष गरी नयाँ मतदातालाई निर्वाचनको महत्व बुझाउनु पर्ने विज्ञहरूले सुझाव दिएका छन्।
काठमाडौँ महानगरपालिकामा जम्मा 63.60% मतदान भयो। काठमाडौँ जिल्लामा 74.08% मतदान भएको छ, जबकि विकट मानिएको जिल्ला डोल्पामा 87% मतदान भएको छ। जनसंख्याको तुलनामा डोल्पा भन्दा काठमाडौँ ठूलो, साक्षरताका आधारमा समेत अगाडि भएकाले मतदान गर्नेको संख्या न्यून रहनुले निर्वाचनलाई उपेक्षा गर्ने जमात बढ्दो रूपमा रहेको भनेर व्याख्या भएका छन्। त्यसो त मुलुकभर खसेको मत अघिल्लो निर्वाचन भन्दा कम हो। गत स्थानीय तहको निर्वाचनमा 74.50% मतदान भएकामा निर्वाचन आयोगको पछिल्लो अद्यावधिक विवरण अनुसार हालको निर्वाचनमा 70.52% मतदान भएको छ। समान प्रकृतिका निर्वाचनमा यति धेरै फरक हुनाले जनप्रतिनिधिप्रतिको विश्वास गुम्दै गएको अनुमान हुन थालेको छ। पूर्व निर्वाचन आयुक्त इला शर्मा।
मान्छेलाई डिसइल्युजन भएर भोट हालेर के पो हुन्छ भन्ने खालको पर्यो कि यसको लागि हामीले मतदाता शिक्षा भन्दा पनि रेगुलर नागरिक शिक्षा, भोटको महत्व लोकतन्त्रमा यो बुझाउनु पर्यो। 4% त फरक हो, मैले त हाराहारी नै हुन्छ होला, बरु बढ्छ कि जस्तो आश थियो।
गत निर्वाचनको तुलनामा यो पटक नयाँ मतदाता करिब 36 लाखले बढेका छन्। तीमध्ये अधिकांशमा चुनावको महत्वबारे चेतना नहुनाले पनि कम मत खसेको हुन सक्ने समाजशास्त्रीहरू बताउँछन्। त्यसो त 70% मत खस्नुलाई औसत भन्दा राम्रो भएको मान्ने जमातहरू पनि नभएको होइन, तर व्यक्तिगत स्वार्थपूर्तिका लागि दलहरू एकीकृत हुन नसक्नु, नयाँ पुस्ताको नजरमा पुराना पुस्ताका नेताबाट अपेक्षा अनुसारको काम नहुनु लगायतका कारण पनि समस्या आएको बताउँछन् समाजशास्त्री डम्बर चेम्जोङ।
तर एउटा यङ जेनेरेसन भनेको 74मा पनि मत नहालेका, तर अहिले मत अब मतदान गर्न अहिले चाहिँ उमेर पुगेकाहरू र 74मा पहिलो पटक हालेकाहरू मतदान गरेकाहरूको एउटा जुन आकांक्षाहरू हुन्छ, राजनीतिक दल यस्तो भइदिए हुन्थ्यो, राजनीति यस्तो भइदिए हुन्थ्यो भन्ने पनि होला एउटा कुरा। अनि त्योमा नहुँदाखेरिको एउटा खालको वितृष्णा पोखेको स्थिति र वितृष्णा घरैमा बस्ने, मतदानमा नजाने जुन स्टाइल छ नि, जुन शैली छ नि अमेरिकन राजनीतिभित्र, त्यो कुरोको सिको पनि केहीले गरे होला।
चुनावमा मतदाताको संख्या घट्नुलाई निर्वाचन आयोगले समेत स्वाभाविक रूपमा लिएको छैन। अघिल्लो निर्वाचनको हाराहारीमै मत खस्ने अनुमान रहे पनि परिणाम ऋणात्मक आउँदा आश्चर्यमा परेको आयोगको प्रतिक्रिया छ। तथापि अद्यावधिक विवरणमा वास्तविक मतदाता उल्लेख नभएको उसको आशंका छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल भन्छन्,
विगतको तुलनामा कम हो। अनेस्टली भन्नुपर्दा मृतकहरूको हामीलाई पञ्जिका अधिकारीको कार्यालयबाट पर्याप्त डाटा, समयमा डाटा नआएको कारणले मृतकको संख्याहरू छ, त्यसले गर्दा भोट कास्ट कम हुने भयो। र अनि धेरै जसोले डुप्लिकेसन आफ्नो जिल्लाबाट पनि गर्ने, काठमाडौँबाट पनि गर्ने र पछिल्लो कायम भएर अघिल्लो हट्ने हो सिस्टमले। तर त्यो सानो मिस्टेक्स केही भयो भने नि सिस्टमले हटाउँदैन। केही रसो दीर्घ मेरो शालिग्राम शर्मा पौडेल भयो जस्तो शर्मा छुटाइदिनु भयो भने सिस्टमले डिडुप्लिकेट गर्दैन, तर मतदाता त एउटा हो।
केन्द्रीय तथ्याङ्क विभागका अनुसार नेपालको कुल जनसंख्या मध्ये 21 लाख भन्दा बढी विदेशमा छन्। त्यस्तै कतिपयले मतदाता नामावली अनलाइनमा भएको तर मतदान अधिकृत समक्ष नपुगेकाले पनि भोट हाल्न नपाएको गुनासो समेत गरेका छन्। आफूले भोट हाल्दा उम्मेद्वारले पदको दुरुपयोग गर्न सक्ने आशंका गर्ने जमात समेत बढेको देखिन्छ। जे जति कारणले भए पनि भोट हाल्ने मतदाता घट्दै जानुले निर्वाचन र समग्र राजनीतिप्रतिको असन्तुष्टिको रूपमा हेरिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
काठमाडौँ महानगरपालिकाको पछिल्लो विवरण अनुसार 1280 मतगणना हुँदा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 413 मतसहित अग्रता लिनुभएको छ। एमालेका केशव स्थापितले 366 मत ल्याउनु भएको छ। नेपाली कंग्रेसकी उम्मेद्वार सृजना सिंहले 233 मत ल्याउनु भएको छ। राप्रपाका मदनदास श्रेष्ठले 47 मत ल्याउनु भएको छ। स्वतन्त्र उम्मेद्वार सुमन सायमीले 64 मत ल्याउनु भएको छ। काठमाडौँ महानगरपालिकामा 1, 2, 3, 4 र 32 नम्बर वडाको मतगणना भइरहेको छ।
धनकुटाको शहीद भूमि गाउँपालिका 6 को स्थगित मतदान सोमबार हुने भएको छ। शहीद भूमि गाउँपालिका 6 स्थित ठाकुरदेवी मावि मतदान स्थलका 3वटा मतदान केन्द्रमा नेकपा एमाले र गठबन्धनका प्रतिनिधि बीच विवाद हुँदा मतदान स्थगित भएको थियो। सो 3 केन्द्रमा सोमबार पुनः मतदान हुने निर्वाचन अधिकृत रुद्रमणि गिरीले बताउनुभयो। यसैबीच काभ्रेको 5 खाल 13 कोशीदेखा स्थित श्रीराम मावि मतदान केन्द्रको निर्वाचन मंगलबार हुने भएको छ। दलहरूसँगको छलफलपछि मंगलबार पुनः मतदान गर्ने सहमति भएको निर्वाचन अधिकृत जीवन प्रसाद दुलालले जानकारी दिनुभयो। वैशाख 30 गते भएको निर्वाचनमा मतदान केन्द्रमा विवाद भएपछि स्थगित गर्ने निर्णय भएको थियो। यस्तै धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 1 र 10 को वडा अध्यक्षमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। वडा नम्बर 1 मा गोविन्द लिम्बू सहित प्यानलका निर्मला दर्जी, आरानमाया लिम्बू, नन्दलाल तामाङ र इन्दिरा सुब्बा याखा विजयी भएका हुन्। यस्तै वडा नम्बर 10 को वडा अध्यक्षमा एकबहादुर राई सहित प्यानलका बच्चे सार्की, प्रीतिमाया राई, राजकुमार राई र दीपक राई विजयी भएको निर्वाचन अधिकृत रत्न बहादुर कटुवालले जानकारी दिनुभयो।
हुम्लाको खार्पुनाथ गाउँपालिकाको मतगणना स्थल बाहिर भएको झडपमा 3 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर छ। खार्पुनाथ गाउँपालिका 5का सागर शाहीले गठबन्धनका कार्यकर्ताद्वारा नेकपा एमाले कार्यकर्तामाथि आक्रमण गर्दा 3 जना घाइते भएको प्रहरीले जनाएको छ। झडप हुँदा स्थानीय छत्तबहादुर शाही, मन्दिर सिंह एडी र नवीन एडी घाइते भएका छन्। घाइते तीनैजनालाई हेलिकप्टरबाट सुर्खेत ल्याउने तयारी भएको हाम्रा सहकर्मीले बताएका छन्।
जुम्लाको तातोपानी गाउँपालिकामा मतगणनाका क्रममा कंग्रेस र माओवादी केन्द्रबीच विवाद हुँदा मतगणना स्थगित भएको छ। मतगणनाका क्रममा विवाद उत्पन्न भएपछि भोलि बिहानसम्मका लागि स्थगित गरिएको छ। माओवादी केन्द्रले 6 मतमा चित्त नबुझेको भन्दै 100 मतपत्र फेरि गणना गर्नुपर्ने माग गरेको थियो। 100 मतगणना गर्दा कंग्रेस 3 मतले अघि देखिएपछि पुनः विवाद सुरु भएको थियो।
ललितपुरको महांकाल गाउँपालिकाको मतगणना स्थगित भएको छ। महांकाल 6 ठूला दुर्लुङको मतपत्र गणना गर्ने क्रममा 15वटा मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभएको भेटिएपछि उत्पन्न विवादका कारण रोकिएको हो। असन्तुष्ट एमालेका कार्यकर्ताले मतगणना स्थल महांकाल माविमा विरोध प्रदर्शन गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
बैतडीको पुर्चौडी नगरपालिकाको 10 नम्बर वडाको अध्यक्षमा नेपाली कंग्रेसका हिम्मत बहादुर विष्ट विजयी हुनुभएको छ। उहाँले 485 मत प्राप्त गर्नुभयो। निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका गोपाल महराले 462 मत ल्याउनु भएको छ। वडा सदस्यमा पनि कंग्रेसकै उम्मेद्वारले जितेका छन्। बैतडीको सिगास गाउँपालिका 1 को वडा अध्यक्षमा कंग्रेसका रामचन्द्र ऐरी विजयी हुनुभएको छ। एमालेका गगनसिंह थामीलाई पछि पार्दै ऐरीले 356 मतका साथ जित हासिल गर्नुभएको हो। बैतडीको दशरथ चन्द्र नगरपालिका 1 को वडा अध्यक्षमा एमालेका विष्णु दत्त भट्ट विजयी हुनुभएको छ। कंग्रेसका उम्मेद्वार भुवनराज भट्टलाई 25 मतले हराउँदै एमालेका उम्मेद्वारले 814 मत ल्याएर जित हासिल गर्नुभएको हो। रामेछापको मन्थली नगरपालिकामा नेपाली कंग्रेसले सुरुवाती अग्रता कायम गरेको छ। कंग्रेसी उम्मेद्वार विनोद कुमार कार्कीले 43 मत प्राप्त गर्नुभयो। उहाँलाई एमालेका उम्मेद्वार लव श्रेष्ठले 39 मतका साथ पछ्याउनु भएको छ। धनकुटा नगरपालिकामा एमालेबाट मेयरका उम्मेद्वार चिन्तन लामाको अग्रता कायमै छ। उहाँले 930 मत प्राप्त गर्नुभएको छ भने कंग्रेसका दिनेश राईले 630 मत ल्याउनु भएको छ।
बाजुराको हिमाली गाउँपालिकामा मतगणना सुरु गर्ने तयारी भइरहँदा एमाले र कंग्रेस कार्यकर्ता बीच झडप भएको छ। मतपेटिकाको सिल सम्बन्धमा विवाद उत्पन्न भएपछि दुई पक्षबीच झडप भएको हो। प्रहरीले 12 राउन्ड हवाई फायर गरेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख चतुर्भुज ओझाले बताउनुभयो। सशस्त्र प्रहरी परिचालन गरेर स्थिति नियन्त्रणमा लिने प्रयास भएको प्रहरीले जनाएको छ।
ललितपुरको महांकाल गाउँपालिकामा 15वटा मत बदर गर्ने निर्णय गरिएको छ। मतपत्र बदर गरिएको जानकारी निर्वाचन अधिकृत सुशीला गेवालीले दिनुभएको हो। लगतै मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभएपछिको विवादका कारण रोकिएको मतगणना 6 घण्टापछि पुनः सुचारू भएको छ। महांकाल 6 ठूला दोर्लुङको मतपत्र गणना गर्ने क्रममा 15वटामा मतदान अधिकृतको हस्ताक्षर नभएको भेटिएको थियो। ठूला दोर्लुङमा 1109 मत खसेको थियो। 400 मतगणना गर्ने क्रममा विवाद भएको थियो। महांकाल प्रमुखमा नेपाली कंग्रेसबाट गणेश केसी, माओवादी केन्द्रबाट भगीरथ तिमल सिन्हा, एमालेबाट कमला लामाबीच टक्कर छ। उपप्रमुखमा एमालेका पुरुषोत्तम हुमागाई, माओवादी केन्द्रका डोल्पा माया गोलेबीच प्रतिस्पर्धा भइरहेको छ।
पछिल्लो 24 घण्टामा नेपालमा 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 1254 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै आज 16 जना संक्रमित संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार नेपालमा हाल सक्रिय संक्रमितको संख्या 150 रहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दार्चुलाका 61 वडा मध्ये नेकपा एमाले सबैभन्दा बढी 6वटा वडाको अध्यक्षमा विजयी भएको छ। विभिन्न पालिकाका 4 वडामा कंग्रेस र 2वटामा माओवादी केन्द्रले वडाको नेतृत्व हात पारेका छन्। एमाले मालिकार्जुन गाउँपालिका 1 र 2, माडमा गाउँपालिका 6, महाकाली नगरपालिका 1, नौगाड 2 र ब्यास गाउँपालिका 1 को वडाध्यक्ष जितेका छन्। त्यसै कंग्रेसका उम्मेद्वार अपी हिमाल गाउँपालिका 1 र 2 वडा, नौगाड गाउँपालिका 1 र दुहु गाउँपालिका 1 को वडाध्यक्ष पदमा विजय भएका छन्। माओवादी केन्द्रले अपी हिमाल गाउँपालिका 5 र 6 वडामा अध्यक्ष पदका उम्मेद्वार विजय भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। काभ्रेको विधानचोक गाउँपालिका 1 को अध्यक्षमा कंग्रेसका मधुसूदन तिमल सिन्हा विजय हुनुभएको छ। निकटतम प्रतिस्पर्धी एमालेका दण्डप्रसाद दाहाललाई 9 मतको अन्तरले हराउँदै तिमल सिन्हा निर्वाचित हुनुभएको हो। तिमल सिन्हाले 507 र दाहालले 498 मत ल्याउनु भएको थियो। यो सँगै काभ्रेका कंग्रेसमा 2 र माओवादी केन्द्रका 2 जना वडा अध्यक्ष निर्वाचित भएका छन्।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 1मा माओवादी केन्द्रबाट बागी उम्मेद्वारी दिएका सुन्दर ओली अध्यक्षमा निर्वाचित हुनुभएको छ। माओवादी केन्द्रकै लक्ष्मण ओलीलाई पराजित गर्दै सुन्दर 577 मत ल्याएर विजयी हुनुभएको हो। अर्का उम्मेद्वार लक्ष्मण ओलीले 417 मत प्राप्त गर्नुभयो। सदस्यमा कमला बोहरा, लालसरा कामी, खड्गबहादुर पुन र पूर्णबहादुर बुढा निर्वाचित भएका छन्। उनीहरूले धारा चुनाव चिन्ह लिएर धारा चुनाव चिन्हमा चुनाव लडेका थिए। यता दाङको गढवा गाउँपालिका वडा नम्बर 8 कोइलावासमा नेकपा एमालेबाट वडा अध्यक्ष अब्दुल खालिक सिद्दिकी सहित सबै प्यानल विजयी भएको छ। सिद्दिकी सहित उहाँले 496 मत ल्याई विजयी हुनुभएको हो। निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका सद्दाम सिद्दिकीले 387 मत प्राप्त गर्नुभयो। त्यसैगरी महिला सदस्यमा मिना पुन, दलित महिला सदस्यमा राजकुमारी विक, खुला सदस्यहरूमा गोपाल बहादुर थापा मगर र ओमबहादुर थापा विजयी हुनुभएको थियो। माओवादीका सद्दाम 2074मा वडा अध्यक्षमा निर्वाचित भएका थिए। सो वडामा यसपटक एमाले जित हासिल गरेको छ।
बाजुराको हिमाली गाउँपालिकामा मतगणना सुरु गर्ने तयारी गर्दै गर्दा एमाले र कंग्रेस कार्यकर्ताबीच मतपेटिकाको विषयमा विवाद उत्पन्न भएपछि झडप भएको छ। दुवैतर्फबाट ढुङ्गामुढा प्रहार भएको हाम्रा सहकर्मीले जनाएका छन्। प्रहरीले 2 राउन्ड हवाई फायर गरेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख चतुर्भुज ओझाले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानले युगाण्डा विरुद्धको टी20 अन्तर्राष्ट्रिय सिरिजका लागि नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा गरेको छ। क्यानले आज रुबिना छेत्रीको कप्तानीमा टोलीको घोषणा गरेको हो। अन्डर 19 टोलीबाट खेलिसकेकी हिरणमाई रोय र तीव्र गतिकी बलर अस्मिना कर्माचार्य पहिलो पटक राष्ट्रिय टोलीमा समावेश गरिएको छ। नेपालले आगामी जेठमा युगाण्डासँग घरेलु मैदानमा 5 टी20 सिरिज खेल्नेछ। नेपालले युगाण्डा विरुद्ध जेठ 2मा खेल्दै सिरिजको सुरुवात गर्नेछ। दोस्रो खेल जेठ 3मा र तेस्रो जेठ 5मा खेल्दा नेपालले चौथो खेल जेठ 6मा खेल्नेछ। यस्तै नेपालले अन्तिम खेल जेठ 7मा खेल्नेछ।
कोभिड नियन्त्रणमा अपेक्षा अनुसारको परिणाम हात नलागेपछि चीनले आगामी वर्ष हुने एसियन कप फुटबल प्रतियोगिताको आयोजकबाट हात झिकेको छ। एसियाली फुटबल महासंघ एएफसीका अनुसार चिनिया फुटबल संघले प्रतियोगिता आयोजना गर्न नसक्ने बेहोराको पत्र पठाएको छ। सन् 2023 को जुन 16 देखि जुलाई 16 सम्म चीनका 10वटा शहरमा प्रतियोगिता आयोजना गर्ने तयारी थियो। हरेक 4 वर्षमा आयोजना हुने प्रतियोगितामा एसियाका 24 टोलीले सहभागिता जनाउने गर्छन्। एएफसीले प्रतियोगिताको आयोजनाका बारेमा समयक्रमसँगै छलफल अघि बढाइने जनाएको छ। चीनले यसअघि कोभिडकै कारण एसियाली खेलकुदको 19औं संस्करण आयोजना गर्न नसक्ने निर्णय गरिसकेको छ। आगामी सेप्टेम्बरमा हुने प्रतियोगिता सन् 2023 का लागि सारिएको छ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुनेछौँ। पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।